निवासी सबै दिदीबहिनीहरू, यहाँ सबैलाई शुभकामना। अघि मेयर साहबले तपाईँहरूलाई भनिसक्नु भएको छ, हाम्रो एउटै लक्ष्य भनेको के हो भने नगरपालिकाले खर्च गरेको पैसा हामीले तपाईँहरूको नजरमा भन्दाखेरि के हुन्छ, सरकारी पैसा होइन, हामीले खर्च गरेको पैसा बालुवामा नजाओस्। खर्चै गर्नका लागि नगरपालिकामासँग भएको पैसा खर्चै गर्नका लागि यो तालिम सञ्चालन गरेको होइन, त्यो गर्न लागेको होइन। हामीले चाहिँ हामीले नगरपालिकाले खर्च गरेको 3 लाख रुपियाँ, 4 लाख रुपियाँ, 5 लाख रुपियाँ जति खर्च गर्छौँ हामीले, त्यो खर्च मल्टिप्लाई भएर तपाईँहरूको जीवन गुणस्तरीय हुनु पर्यो, तपाईँहरू राम्रो हुनु पर्यो, नगरपालिकाको नागरिकहरू खुसी सम्पन्न र गुणस्तरीय जीवन जिउन सक्ने हैसियत बनाउनका लागि मात्रै तालिम सञ्चालन गर्ने। अब यहाँ तालिम हुँदैछ भनेर चाहिँ नोटिस निस्किहाल्यो, गइदिइहाल्नु, तालिममा चाहिँ एप्लाई गरिदिइहाल्नु, के रहेछ अलिअलि सिकाउन भन्यो, आउँदा आउँदै आज चाँड लागेन, अब आज पानी पऱ्यो, अब आज नजाऊँ, आज घाम लाग्यो, साह्रै चर्को घाम लाग्यो, आज नजाऊँ भन्ने तरिकाले तपाईँहरूले तालिममा सरलाई चाहिँ भ्यालु दिनु भएन, महत्त्व दिनु भएन भने त्यो तालिमको अर्थ हुँदैन, हामीले गरेको लगानी पनि खेर जान्छ भन्ने हिसाबले नै अघि हजुरले नगर प्रमुखज्यूहरूले हरूसँग संवाद गर्नुभएको के अवस्था रहेछ भनेर खोज्नुभएको एउटा कुरा। अब अर्को कुरा चाहिँ मेरो यहाँहरूलाई हम्बल रिक्वेस्ट, अघि नगर प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, जो जसले यहाँ तालिम लिन सहभागी हुनुहुन्छ उहाँहरूलाई हामी बिउ पुँजी पनि दिन्छौँ। भनेको तपाईँहरूलाई बिजनेस सुरुवात गर्नको लागि चाहिने सामग्रीहरू जुटो गर्नको लागि, समूहमा बिजनेस सुरुवात गर्नको लागि हामीले बिउ पुँजी पनि दिन्छौँ। त्यहाँबाट तपाईँहरूले सिकेर भोलि तपाईँको आफ्नो बिजनेसलाई अगाडि बढाउँदै जाने, सिकेको सिपलाई चाहिँ भोलि के गर्नु पर्यो त भन्दा आम्दानीमा कन्भर्ट गर्नु पर्यो क्या। त्यसको लागि चाहिँ तपाईँहरूले सिक्दाखेरि नै एकदमै ध्यानपूर्वक सिक्नु पर्यो र सिकिसकिसकेपछि त्यसलाई प्रयोग पनि गर्नु पर्यो। र अर्को कुरा सबै धेरै दिदीबहिनीहरू अघि मेरो साहबले पनि भनिसक्नु भएको छ, हामीले हेर्दाखेरि सामान्य परिवारकै हुनुहुन्छ, दुःख गरेर जिन्दगी बाँच्नुपर्ने अवस्थाको हुनुहुन्छ। एउटा कुरा के हो भने मेहनत चाहिँ एकदमै गर्नुपर्छ है। अब यत्तिकै मेहनत नगरिकन प्रभुले हात हालेर कसैलाई पनि टक्राइनु हुँदैन, तालिममा पनि मेहनत गर्नु पर्यो। भोलि चाहिँ तपाईँले यो तालिम सकिसकेपछि आफ्नो सिप युज गर्नु पनि फेरि तपाईँले मेहनत गर्नुपर्छ। र अर्को कुरा, यो हामीले तालिम लाउँदा बित्तिकै फेरि कतिपयमा कस्तो सोच हुँदो रहेछ भने अब नगरपालिकाले तालिम ल्यायो, सिलाइ बुनाइ तालिम हामीले गर्दैछौँ, त्यो भएपछि अब सर्वथोक छोडेर अब यही सिलाइ बुनाइबाट सुरुवात हुन्छ भन्ने पनि होइन, होइन। रोजगारीको एउटा सबैभन्दा महत्त्वपूर्ण स्टेप भनेको हामीले सुरुवात गर्ने भनेको सप्लिमेन्ट्री भन्छौँ क्या। पहिले तपाईँले जे गरिरहनु भएको छ त्यसलाई छोड्ने होइन, त्यहाँबाट जस्तो खेतीपाती गरिरहनु भएको छ, तरकारी लगाउनु भएको छ, जग्गा नहुनेले पनि नगरपालिकाले अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, हामीले भाडामा चाहिँ तपाईँ जमिन लिएर खेती गर्नुहुन्छ भने पनि नगरपालिकाले पैसा दिएको छ। बहिनीहरूलाई ब्याचलर पढ्नको निमित्त पारिवारिक आर्थिक रूपमा सम्पन्न छैनौँ भएन भन्नुभयो, त्यसको लागि पनि नगरपालिकाले व्यवस्थापन गरिदिएको छ। तपाईँले जे जे काम गरिरहनु भएको छ त्यो सँगसँगै यो काम तालिमलाई पनि अगाडि बढाउनु होला। र अगाडि हामीले भनिसक्यौँ निडी पिपुलहरूलाई एकदमै अति आवश्यक भएका महिला दिदीबहिनीहरूलाई महिला सशक्तिकरणको लागि तालिम सञ्चालन गरिएको हो। जसलाई लाग्छ कि मैले भन्दा अरू मेरो छिमेकको कोही मान्छेलाई यो आवश्यक छ, म यसभन्दा पछाडि नगर्ने भनेको होइन, योभन्दा पछाडि पनि मैले पालो पाउन सक्छु, हुन्छ नै पनि, फेरि त पालो आउँछ नै, योभन्दा अर्को मान्छेलाई चाहिँ अति आवश्यक छ भन्ने कुरा तपाईँहरूले ठानिदिनु भयो भने हामीलाई पनि सिलेक्सन गर्न सजिलो हुन्छ। र तपाईँहरू जति पनि सहभागी हुनुहुन्छ एकचोटि फर्म भरेर त्यो एकदमै आवश्यक महिला दिदीबहिनीहरूलाई तालिममा हामी सहभागी गराउँछौँ। र अघि मेयर साहबले भने जस्तै हामीले चाहिँ प्रशिक्षकलाई पनि यो निर्देशन दिन्छौँ र तपाईँहरूलाई पनि यदि तालिममा तपाईँहरू चाहिँ अनुपस्थित हुनुभयो अथवा चाहिँ तालिम राम्रो तरिकाले लिनु भएन भने तपाईँमा गरेको लगानी खेर जाने हुनाले हामीले तपाईँहरूलाई यो तालिम मात्रै होइन, आउने तालिमहरूमा पनि डिस्क्वालिफाई गर्ने नदिने, त्यो तालिमहरूबाट नगर्ने तरिकाले हामीले विश्लेषण गर्छौँ। र जति पनि छनौट हुनुहुन्छ उहाँहरू चाहिँ राम्रो तरिकाले सिक्नुहोला, सिकेको सिपलाई रोजगारीमा परिणत गर्ने प्रयत्न गर्नुहोला।